गाडी एक्सिडेन्ट भएछ गाइस, यहाँ चाहिँ खच्याक्को चाहिँ के भएछ,
सिधै टर्निङै हान्नु।
धन्न रुखमा अड्केछ। So hello guys, welcome back to my new vlog. आज चाहिँ म होइन यहाँ खोलाको तिरमा छु है। आज चाहिँ म खोलाको तिरमा छु होइन। यहाँनिर चट्ट लाएर देख्न सक्नुहुन्छ, यहाँनिर पुरै पञ्चकोशी बगिरहेछ। सायद यो पञ्चकोशी हुनुपर्छ होइन, पञ्चकोशी नै हो, बगिरहेछ। अनि म चाहिँ झापा हिँडिरहेको। यहाँनिर मेरो बाइक छ, मेरो हेलमेट छ, अनि त्यहाँ मेरो बाइकको चाबी छ। अनि म यो बाटो हुँदै चाहिँ चट्ट लाएर झापा जाँदैछु गाइज। अनि पर बेली ब्रिज लाग्छ छैन? छैन है। हुन्छ, हस्, धन्यवाद। अब पुलबाट तर्नुपर्ने हुन्छ गाइज। बिस्तारै बेली ब्रिज लगाएको रहेनछ गाइज होइन। अब यो झोलुङ्गे पुल चाहिँ सरर। तिमी पनि रक्सी चाखुन शैली खोला नबिरको खोला। I I I I पुल तरिसक्यो गाइज। गाह्रो छ नि पर्खनलाई। यतै जस्तो लाग्छ बाटो त, यतै हो। वारीको पारी, पारीको वारी, दुई तिनवटा गाडी बसिरहेको रहेछ यहाँनिर होइन। दुईवटा तिनवटा पो रहेछ त गाडी त, कति हो कति यार। सामान लोड गर्दैछन्। यो जस्तो लाग्छ बाटो यही हो। कम त दुःख छ यो मुङ्ला नेताहरू कुर्सी तान्दै बस्दै गर्छ यहाँनिर। अब यो वारीको, अब वारीको मान्छेले अब भारी पारी सार्नु पर्ने हुन्छ, बोकेर सार्नु पर्ने हुन्छ होइन। यो झोलुङ्गे पुल तारेर क्या।
छैन रहेछ, त्यत्रो धेरै बढाएर रहेछ खोला। ल है परमेश्वरी, सो गाइस म चाहिँ यहाँनिर फोक्सिन्टार भन्छ यसलाई। यो पुल चाहिँ अस्ति बर्खाको पोहोर बर्खाकोले पानीले बगाएको यस्तो छ। अहिले जिउ कराकुरुक खराकुरुक भइगयो। गेस गरौँ त गाइस, यो 22 वर्ष लगाएर बनाएको पुल 22 महिना नपुगिकन भत्कियो। अब कति वर्षमा बन्ला त? चट्ट लाएर गेस गर्नु पऱ्यो है गाइसहरू। अब नेपाल सरकारको काम गराइ त्यस्तै छ होइन। अनि पुलको हालत चाहिँ यस्तो छ है। गाडी एक्सिडेन्ट भएछ गाइस, यहाँ चाहिँ धन्न रुखमा अड्केछ यार। खतरा खालको एक्सिडेन्ट भएछ यहाँनिर सर्टै यहाँ त टर्निङमा। मान्छेलाई त केही भएन होला नि त होइन? धन्न यार।
धन्न रुखमा ठोकेछ र रोकेछ, नभए त गएको। हजुर हजुर, स्वाट्टै कटाउँछु भनेर आएँ, स्वाट्टै चिप्लेर भयो कि।
अँ, धन्दा त गाछीले बचायो।
हो,
यहाँ सबै स्वाहा हुन्छ। त्यो सखुवाले ठुलो काम गरेछ।
प्यासेन्जरको त सातो गयो होला फेरि त।
गइदिएको भए
बटारी पठायो होला नि।
कत्रो बढार्दैछ है।
गुरुजी नि त थियो क्या,
के भयो यो?
लाग्न पनि कस्तो ठाउँमा छ। राइट, खच्याक्को चाहिँ के भएछ,
सिधै टर्निङै हान्नु।
टर्निङ कटाउनु छैन, स्पिडमा थिएछ, टर्निङ कटाउनु गाह्रो भएछ कि। स्पिड पक्कै त्यही होला।
धन्न यो रुख हो।
हजुर, हाम्रो असै साहबले चाहिँ गर्नुहुँदैछ न।
नाम के छ है? चन्द्रमा।
राइट,
स्कुल भएकै हो।
हो,
कहाँ लगेर बटार्दिएको क्या उहाँ?
निदाएको के ब्रेक चाहिँ,
माथि नै चुटेको अरे त्यो अटोतिर छुटेको होला हौ त्यो।
ब्रेक छुटेर चाहिँ गएको हो।
र भर्खर उडाएको छैन केटोले त, हो राइडरले जतिको उडाएको छैन।
हो नि, नभए त स्वात्तै जानुपर्ने, यतै बढाएर छ नि त। यसमा यता गएको थियो भने यो छिरेको थियो भने त गएको नि,
तल रोडमा पुग्ने।
सिधै गएको थियो भने त सकिएको सकिएको। सबै लकले पनि साथ दिएको भन्नुपर्छ है। म यत्रो माथिबाट डेन्जर एक्सिडेन्ट भएछ गाइस होइन। आम्मामामामा, खतरा एक्सिडेन्ट भएछ हौ। यहाँ माथिबाटै ब्रेक छुटेको अरे, अनि स्पिडमा ओह्रालोमा होइन लगेर डम्मै उमा हानेछ र मात्रै मान्छेलाई चाहिँ क्षति पुगेन छ। गाडी चाहिँ देखिहाल्नु भयो होला होइन, देखिहाल्नुहुन्छ तपाईँहरूले। गाडीको चाहिँ धमामै भएको छ, तर धन्न यार मानवीय क्षति चाहिँ हुनु पाएन, त्यही हो ठुलो कुरा। प्यासेन्जरलाई चाहिँ केही भएन छ गाइस होइन, त्यही हो ठुलो कुरा। किनभने त्यो गाडी बिग्रे त बनाउन सकिन्छ होइन, मान्छे गए त सकियो त, अब फेरि अर्को जन्म लिनुपर्छ। मैले त्यही भएर सेफ राइड भन्छु। कहिलेकाहीँ मलाई म पनि एक्सिडेन्टमा परिहाल्छ। एक्सिडेन्ट भन्ने कुरा चाहिँ अब कहिलेकाहीँ नसोचेको हुन्छ क्या। हेर त अब ब्रेक चुडिएर हौ